नमस्ते सबैजनालाई। आजको भिडियोमा साथीहरू आज मैले 26 र 27 च्याप्टरको कम्बिनेसन मिलाएर चाहिँ राखिदिएको छु। योबाट नै अहिले इक्जाममा आइरहेको मैले सुने, त्यही भएर मैले यहाँबाट चाहिँ केही क्वेसन राखिदिएको छु र कस्तो किसिमको क्वेसन आएको छ म हजुरलाई सबै बिस्तारै सबै जानकारी दिनेछु। सुरुमा चाहिँ म हजुरलाई के भन्छु भने यो जुन मैले यहाँ देखाइराखेको छु यो सामान्य कुरा हो, सबैलाई आउँछ पनि। अब मैले यो राख्नुको कारण के हो भने चाहिँ यो इक्जाममा आछ, त्यही भएर मैले यो राखिदिएको हजुरको रिमाइन्डरको लागि मात्रै। बाँकी अब यो त मैले भन्नु चाहिँ पर्दैन किनभने यो सजिलो छ, यो आएको थियो भनेर मात्रै मैले राखिदिएको है। अब अहिले कस्तो आएको छ, मान्छेहरू धेरै हार्ड एक्सपेक्टेसन गर्छन् र कहिले सजिलो आउँछ र त्यतिखेर नै हाम्रो बिग्रिने गर्छ। त्यही भएर चाहिँ त्यति हार्ड पनि होइन, ठिक ठिकैको आउँछ। हजुरहरूले पनि यस्तै यस्तै क्वेसन हेर्नु होला। अनि मैले तल पुरै शरीरको चाहिँ मैले राखेन, हजुरले 26 च्याप्टरमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। आज चाहिँ हामीहरू 26 र 27 च्याप्टरको नै पढ्नेछौँ। म इम्पोर्टेन्ट इम्पोर्टेन्ट सबै पढाइदिनेछु त्यहाँबाट। र अहिले कुन मोडलमा इक्जाम आइरहेको छ त्यो पनि म कुरा गर्नेछु यसमा। हजुरहरूले लास्टसम्म भिडियो हेर्नु होला। सुरुमा चाहिँ साथीहरू हामी सुरुमा हेरौँ 26 च्याप्टरको है त। सुरुमा सिन्छे भन्ने हुन्छ, जुन जसलाई भन्छ शरीर है, शरीर। अब एउटा कुरा म हजुरलाई के भनिदिन्छु भने चाहिँ मधु भने पनि सबै हो है, था भने पनि सबै हो, ओन भने पनि पुरै भन्ने पनि हुन्छ, सबै भन्ने पनि हुन्छ, र छम्बु भने पनि के त पुरै भन्ने हुन्छ। हजुरले यो बुझ्नुपर्ने हुन्छ। यो कहाँनिर काम लाग्छ भने चाहिँ मोम भने शरीर हो नि साथीहरू होइन, ओन मोमी भने चाहिँ पुरै शरीर हो क्या होइन, हो त्यो भने चाहिँ सबै भन्ने अर्थ दिन्छ भने चाहिँ हजुरले एकदमै जो साथीहरूले जान्नु भएको छ नि मैले भनेको कुराहरू नोटिस गरेर राख्नु होला। भिडियो अलि फास्ट भयो, हजुरले रोकेर है, रोकेर पनि नोट गर्न सक्नुहुन्छ है त। मैले त्यो यो एकदमै इम्पोर्टेन्ट हो, त्यही भएर चाहिँ मैले भनिदिएको है हजुरलाई। हजुरहरूलाई चाहिन्छ भने नोट गरेर राख्नु होला है। अनि यसमा मरी टाउको भइहाल्यो, नुन है, नोन र नुनमा फरक बुझ्नुपर्छ हजुरहरूले। अर्को नोन भन्छ नि, नोन भने चाहिँ खेतबारी, यो नुन हो है। नोन र नुनमा चाहिँ हजुरहरूले फरक बुझ्नुपर्ने हुन्छ। खो भइहाल्यो, इप भइहाल्यो, अलगुल भइहाल्यो। आन्सेक भने पनि अनुहार हुन्छ नि साथीहरू, हजुरले यो बुझ्नु होला है त। यसमा अरू त हजुरले हेर्नु होला है, सबै त्यसमा छँदैछ, मैले त्यसमा धेरै भनेन। फे भने चाहिँ हड्डी हो है, अनि सोनथोप भने चाहिँ नङ हुन्छ नि हाम्रो, त्यो भने हो है। सोन भने हात भइहाल्यो साथीहरू, थोप भने चाहिँ के त, अनि त्यो सोनथोप भने चाहिँ नङ भन्ने बुझाउँछ। अब हजुरलाई यहाँबाट चाहिँ बुझ्नुपर्ने कुरा सुरुमा त्यो नै छ। अब थारी भने खुट्टा होइन, फाल, त्यो सबै हजुरले आफै हेर्नु होला, त्यो सजिलै कुरा हो। अब यसमा नभएको एउटा कुरा के छ भने साथीहरू नुई है, नुई भने दिमाग, नुई भनेको के त दिमाग हो। अब योबाट चाहिँ यति नै। अब हामी अर्को हेरौँ। अब यो जुन तल दिएको छ नि साथीहरू, हजुरले यो एकदमै बुझ्नुपर्ने हुन्छ। यसमा क्लियर छैन भने आफ्नो बुकमा खोलेर हेर्नु होला है। यो बुकमा भएर चाहिँ मैले त्यही भएर यत्तिकै राखिदिएको छु, बुकमै छ हजुरहरूको, त्यही भएर बुक नै हो कि मेन पढ्नु भनेको, त्यही भएर यो बुककै हो, त्यही भएर चाहिँ हजुरले हेर्नु होला। अब यसलाई कसरी पढ्ने म सबै आइडियाहरू हजुरलाई भन्छु। सुरुमा एउटा क्वेसन के आउँछ भने चाहिँ हामीहरू ख्वाङ्केको प्र्याक्टिस गरौँ। जस्तो यरी नादा दियो हजुरहरूलाई होइन, अर्को चाहिँ यहाँबाट जो पनि राख्नुभयो क्या, खाम्गे खल्लिदा राख्ला, खिचिम हादा राख्ला, थो हादा राख्ला, जे पनि राख्ला के हो, यो दिन्छ। अनि माथि हामीलाई अप्सन दिन्छ, छोङसाङ भन्ने अप्सन पनि हुन्छ हो, त्यसमा चाहिँ एन्सर हामीले छोङसाङ लगाउनु पर्ने हुन्छ। त्यो कसरी भन्दाखेरि यो लक्षण हो नि है, अब केही भएपछि त्यो लक्षण हो नि हो, त्यही भएर चाहिँ छोङसाङ भनेको के त साथीहरू लक्षण भन्ने हुन्छ। त्यही भएर चाहिँ हजुरले मेन बुझ्नुपर्ने कुरा यो हो। अब यसमा अर्को कुरा हजुरले के बुझ्नुपर्छ भने चाहिँ देख्नमा यति सजिलो छ यो चित्रभन्दा पनि हजुरले यसमा सबैभन्दा बुझ्नुपर्ने कुरा के हो भने साथीहरू सुरुमा चाहिँ म नर्मली भनिदिन्छु, त्यो पछि कसरी छुट्याउने त्यो पनि भनिदिन्छु। सुरुमा चाहिँ यो खाम्गिए खल्लिदा भन्ने चित्रमा देखे अनुसार यो खाम्गिए खल्लिदा है, उसलाई चाहिँ रुघा लागेको छ, अब खाम्गिए खल्लिदा भयो। तर खल्लिदाको मिनिङहरू हजुरले यो खल्लिदा आउने बित्तिकै दिमागमा सम्झिनुपर्छ। खल्लिदा भनेको समय लाग्नु पनि हुन्छ होइन। अब कुनै सोफो भने पार्सल हो नि, हो त्यो चाहिँ डेलिभरी गर्यो भने चाहिँ त्यो समय लाग्छ नि, त्यसलाई चाहिँ खल्लिदा भन्छ। केही सामानमा अल्झिएर मान्छे लड्यो भने त्यसलाई पनि खल्लिदा भन्छ। हरेक कुराको मिनिङहरू यसरी हुन्छ। अब खाम्गिए पनि खल्लिदा हुने भयो है, रुगा लाग्नु पनि खल्लिदा हुने भयो, समय लाग्नु पनि खल्लिदा, केहीमा अल्झिनु पनि खल्लिदा, यस्ता कुराहरू हजुरहरूले पनि बुझ्नुपर्ने हुन्छ। अब दोस्रोमा यल भने के हो त, यो ज्वरो है यो। अब यो चित्र अलि अर्कै छ, तर हजुरले यो विचार गर्नु होला। अब खिचिम हादा भने चाहिँ यो खोकी, अनि यो खाम्गी र खिचिममा पनि हजुरले विचार गर्नुपर्ने हुन्छ यो चित्र हेरेर है त। खुनमुल भने के त सिगान भन्ने हुन्छ, खुनमुरी नादा।
अनि फेदारी नादा भने चाहिँ पेट दुख्नु है, फेदारी नादा भने चाहिँ पेट दुख्नु। सलसारुल हादा भने चाहिँ के त यो पाखाला लागेको सबै चित्रमा छँदैछ है त। सुहागा अन थुइदा भने चाहिँ यो धेरै खाना अब पाचन नहुने क्या है, त्यो खाना चाहिँ। यो सोनुल पेदा र सोनुल थेदामा कसरी छुट थप्ता तातो थादा भने तातो हुनु हो नि त, त्यो पनि तबाट सुरु भयो नि त, त्यही भएर यो थेदा भने पनि हजुरले सम्झिन सक्नुहुन्छ। अनि सोनुल पेदा भइहाल्यो यो काटिनु, सोनुल थेदा भने चाहिँ यो पोलिएको छ नि हात यसरी हेर्नु त खाना बनाउँदा। अब यता चाहिँ पिदा भने चाहिँ यसरी यो मर्केको भने हो, यो फुरजिदा भने यो है। अब दुइटै सबैलाई मर्क्या मर्क्या जस्तो चाहिँ लाग्ला होइन। अब चित्रहरू बुझ्ने। साङसनादा भने चाहिँ चोट लाग्नु है साथीहरू, यो मिनिङ थाहा छैन भने हजुरले लेख्नु होला। अनि यो जुन यो पेदा भनेको छ नि, सोनुल फेदा भने चाहिँ हात काट्नु भयो। फेरुल पेदा भन्ने हुन्छ साथीहरू, त्यो चाहिँ धान काट्नु हुन्छ है, फेरुल पेदा। यदि थाहा छैन भने हजुरले लेख्न सक्नुहुन्छ। अब यसमा चाहिँ इम्पोर्टेन्ट के हो त, म हजुरलाई के भन्छु भने चाहिँ यल भनेको चाहिँ 10 हो, एउटा 10 भने पनि तापक्रम पनि हो होइन। हजुरले हो यस्तो मिनिङ एउटैको धेरै अर्थ, त्यही भएर धेरै साथीहरूले मलाई भन्नुहुन्छ यसको मिनिङ त यो हो नि, अब त्यसको मिनिङ धेरै लाग्छ त के गर्ने त होइन। त्यही भएर चाहिँ हजुरले सबैले विचार गर्नुपर्ने हुन्छ। अब यसमा अर्को कुरा साथी हजुरलाई म के भन्छु भनेपछि यसमा मेन बुझ्नुपर्ने कुरा के हो भनेपछि हादा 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 बालालाई एक ठाउँमा राखेर चाहिँ पढ्ने क्या। खिचिम पनि हादा, सलसारुल पनि हादा, थो हादा है, यसरी छुट्याएर हामीले पढ्न सक्नुपर्छ क्या। ज्वरोलाई चाहिँ येरी नादा, खुनमुरी नादा, फेदारी नादा, यो नादा नादावाला एक ठाउँमा राखेर पढ्ने। किनभने कसरी आउँछ भने जस्तो खिचिम दिन्छ, सल्सा दिन्छ, थो दिन्छ। अब हामीलाई अप्सन के दिन्छ ख्वाङ्गेमा, हादा नादा अथवा अरू अरू दिन्छन् होला, अब के लेख्ने त? त्यही भएर चाहिँ यसको के हुन्छ त हादा हुन्छ हो। यसरी चाहिँ हजुरले एकदमै बुझ्नुपर्ने यो नै हो। अनि खल्लिदाको बारेमा चाहिँ मैले अघि भनिसकेँ, खाम्गी खल्लिदा पनि हुन्छ, सिगान पनि खल्लिदा भयो। अब केही चिजमा अल्झिनु पनि खल्लिदा हुन्छ। अब र समय लाग्नु चाहिँ खल्लिदा हुन्छ भने चाहिँ पैसा लाग्नु भने चाहिँ थुल्दा है साथीहरू, यो एकदमै इम्पोर्टेन्ट वर्ड हो। थुल्दा भने चाहिँ पैसा लाग्नु हो र नाओदा भने पनि पैसा लाग्नु हो। हजुरले यति बुझ्नुभयो भने यहाँबाट चाहिँ इनफ हुन्छ हजुरहरूलाई। अब हामी अर्को हेरौँ। अब यसमा के छ भने साथीहरू हजुरले धेरै डिप जानु पर्दैन, किनभने यसमा चित्रहरू प्रष्ट छैन। अब यसमा पनि हेर्नुहोस् र अरूमा हेर्नुहोस्, अलि चित्रहरू त्यति स्पष्ट छैन, त्यही भएर जुनमा स्पष्ट हुँदैन हजुरले त्यति डिप नजाँदा हुन्छ। हाम्रो फाइनलमा जुन इक्जाममा आउँछ नि त्यो चित्रहरू त्यस्तो हुँदैन, त्यस्तो नबुझिने हुँदैन, हजुरले चिन्ता गर्नु पर्दैन। जस्तो यहीँनिर हेर्नु, यो फान्छाङ्गो छ है, फान्छाङ्गो छ, यङ्गो छ, फासु छ, यो यिनीहरू अब कुनै कुनै त एकदमै देखिरह यो बुझिन्छ होइन, तर यस्तो आउँदैन, हजुरले त्यस्तो गाह्रो मान्नु पर्दैन। तैपनि सर म एकचोटि भनिदिन्छु यिनीहरूलाई। अब यो सुरुमा यहाँ हेर्नु त साइडमा यङ्गो भने यो साथीहरू मलम है, यहाँबाट एरो गएको छ है, यसरी यसरी हेर्नु होला। अनि यो फासु भने यो टेपहरू यो नर्मल छ, हजुरहरूले हेर्नु होला है, यो फासु लेखेकै छ यसमा, हेर्नुहोस् त यहाँनिर भइहाल्यो सबै। यो फान्छाङ्गो भने चाहिँ यो भइहाल्यो, यहाँनिर चाहिँ एरो यसरी गइरह, हजुरले त्यो एकदमै विचार गर्नुपर्ने हुन्छ। सोदोक्याक भने चाहिँ यो घाउ सफा गर्ने औषधि है साथीहरू, यो चाहिँ के त सोदोक्याक भन्छ। अब यो चित्र भइहाल्यो। अनि न्याक भने चाहिँ यस्तो भयो। आल्याक भने चाहिँ फेरि है एउटा चाहिँ आल्याक छ अनि आन्याक छ। आल्याक भने चाहिँ यो चक्की औषधि, यो आन्याक भने चाहिँ यो आँखाको औषधि हो। यो हजुरले एकदम विचार गर्नुपर्ने कुरा यति हो यसमा। अनि फुङ्दे भने चाहिँ के त साथीहरू यो यस्तो वाला यो है, यो चित्र विचार गर्ने, यसमा धेरै त्यति जानु पर्दैन। अनि हजुरलाई एउटा कुरा म यसमा के भन्छु, मरिरुल खाम्दा भने चाहिँ कपाल सफा गर्नु है, मरिरुल खाम्दा। नुनी खाम्दा भने चाहिँ आँखा बन्द गर्नु, फेरि त्यो चाहिँ एकदमै। तुदा भन्ने वर्ड चाहिँ खोल्नु भन्ने हुन्छ है, तुदा भने चाहिँ खोल्नु, खाम्दा भने चाहिँ बन्द गर्नु क्या हो। तुदा भने चाहिँ खोल्नु, यसको फान्देमा लगायो भने खाम्दा, हजुरले यो बुझ्नुपर्ने हुन्छ। थुथुङयाक भने चाहिँ थु, हजुर लेख्नु सक्नुहुन्छ, थु थोङयाक भने चाहिँ के त टाउको दुखेको औषधि हो है त। अब यति भइहाल्यो। अब यति भइसकेपछि अब हामी अर्को हेरौँ। अब यो पनि हजुरहरूलाई एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने हजुरले यो बुझ्नुपर्ने हुन्छ, यो याद गर्ने भन्दा पनि बुझ्नुपर्ने हुन्छ नेपालीमा है त। अब यो नर्मल कुरा हो है, डेली लाइफमा युज हुने कुरा हो, त्यही भएर चाहिँ मैले राखिदिएको छु। म भनिदिन्छु पनि हजुरहरूलाई यो के हो भने साथीहरू, याकुक भने चाहिँ औषधि पसल छ नि। अब फ्याङ्गुन र याकुकमा के फरक छ त, कसरी छुट्याउने हजुरहरूले त्यो पनि थाहा पाउनुपर्छ। अब याकुक भने चाहिँ औषधि पसल हो, जहाँबाट चाहिँ हामी औषधि किन्न सक्छौँ भनेपछि फेङ्गुन भने चाहिँ हामीले त्यहाँबाट औषधि चाहिँ गर्ने होइन, चेकअप गर्ने हो है। जस्तो त्यहाँ अपरेसन होला, चेकअप होला हो, त्यो भने चाहिँ फेवन भयो साथीहरू। याकुक भने चाहिँ औषधि पसल हो है, जहाँबाट हामी मात्र के त औषधि किनेर ल्याउँछौँ नि, हो त्यसै छुट्याउनु होला हजुरले। यो सजिलो हो, तै पनि मैले भनिदिएँ। अब तल लेखेको म सबै नेपालीमा भनिदिन्छु हजुरलाई। अब ढिला राति अथवा बिदाको दिनमा चाहिँ एक्कासी, यो खाप्चागी भने के त साथीहरू, एक्कासी औषधि किन्नु पर्ने छ भने औषधि चाहिँ याकुक भने चाहिँ औषधि पसल चाहिँ बन्द भयो भने, ढोका बन्द हुनु, यो मुन भनेको छ नि त, यो ढोका बन्द हुनुभन्दा पनि हजुरले कसरी सम्झिनु भने त्यो बन्द भयो भने है, त्यो जस्तो त्यो बन्द भयो भने फेनुइजम एदो, फेनुइजम भने चाहिँ 24 घन्टा खुल्ने पसल हो साथीहरू। त्यसबाट चाहिँ हामी सजिलै सामान्य रोगको है, फेरि धेरै जटिल चाहिँ होइन, सामान्य सामान्य रोगहरूको चाहिँ हामी औषधि चाहिँ त्यहाँबाट सजिलै किन्न सक्छौँ। जस्तो बिदाको दिन होला अथवा राति 12-1 बजे अथवा त्यस्तो रातिको टाइममा जतिखेर पनि, अब सधैँ त हाम्रो मेडिकल खुला हुँदैन नि त, हो त्यतिखेर चाहिँ सामान्य रोग छ भने हजुरहरूलाई सामान्य रोग लाग्यो होइन, नर्मल कुरा जस्तो हुन्छ नि हाम्रो डेली लाइफमा कहिलेकाहीँ नर्मली रोग लाग्छ नि त, हो त्यस्तो चाहिँ औषधिहरू जुन यता सबै यो औषधिहरू छ नि त, हो त्यो चाहिँ हामी त्यहाँबाट चाहिँ किन्न सक्छौँ भनेको हो। खाम्गी रुगा भने हो है, रुगा अनि सोहाजे भइहाल्यो, एलजे भइहाल्यो, फासु भइहाल्यो, यङ्गो भइहाल्यो जस्ता औषध चाहिँ छौँ हामीहरू त्यहाँ फेनुइजमबाट चाहिँ किन्न सक्छौँ भने हो है साथीहरू। त्यो चाहिँ एकदमै त्यस्तो यस्तो आउँछ भन्ने चाहिँ होइन, तर यो इन्फर्मेसन चाहिँ नलेज चाहिँ हजुरहरूले राखेको राम्रो है। त्यही भएर चाहिँ यो मैले त्यत्तिकै भनिदिएको है। यो अलिअलि त हजुरले यो डेली लाइफमा नि युज हुने कुरा भएर मात्रै मैले यो हजुरलाई भनिदिएको। अब हामी अर्को हेरौँ। अब यसमा चाहिँ धेरै इम्पोर्टेन्ट यो है साथीहरू, यो कसरी आउँछ सबै म भनिदिन्छु। अब तलको जस्तो नेङ्गुवा भनेको छ, यो छिग्वा है, छङेङवैग्वा, आङ्ग्वा, यस्ता अरू पनि छ। यो जति सबै अप्सन छ नि यो सबै दिन्छ भने चाहिँ माथि अप्सन दिन्छ हामीहरूलाई। अब यसमा चाहिँ यो ख्वाङ्गेमा आउँछ भने चाहिँ फेङवन हजुरले यदि देख्नुभयो भने यसको चाहिँ फेङवन हस्पिटल हो नि त। अब अलग अलग विभाग भए पनि यो हो नि त हस्पिटल हो नि त, क्याटेगोरी त हस्पिटल हो नि त, हो त्यही भएर चाहिँ यसमा चाहिँ हजुरले फेङवन भन्ने चाहिँ लाउनुपर्छ। अब सुरुमा जाउँ साथीहरू, यो नेगुवा है, नेगुवा भने चाहिँ के त भित्री रोग, के सामान्य भित्री रोग हुन्छ नि, हो त्यो किसिमले चाहिँ हामीले चाहिँ नेगुवा भनेर आउँछ भने चाहिँ धेरै जसो सोध्ने भने चाहिँ हाम्रो छङहेङ वेगुवा भने हो क्या। फे भने हड्डी, हड्डी भाँचियो होइन, फुरजिदा भनेको थियो नि त अघि पढ्यौँ नि हामीले, हो त्यस्तो भने हो। यस्तो आउँछ भने सिधै हजुरहरूले छङहेङ वेगुवा भन्ने लाउनुपर्छ। छिग्वा भने चाहिँ यो दाँत, हेर्नुहोस् त साथीहरू, दाँत है, दाँत भने हो। आङ्गुवा भने चाहिँ यो आँखा, सबै चित्रमा भनेकै छ है। अनि यहाँनिर चाहिँ यो अब यसमा चाहिँ हजुरले यो घाँटी मात्र देखाएको छ नि, अब यहाँनिर चाहिँ हजुरले त्यो मात्रै सम्झिनु होला। तर यो के हो भने चाहिँ नाकको पनि हो, कानको र घाँटीको है, यो तिनटैको विभाग हो है। त्यो चाहिँ हजुरले यसमा चाहिँ यहाँनिर यो घाँटी मात्रै देखाएको कि चित्रमा, त्यही भएर नझोक्किनु होला हजुरहरूले, यो नाक कान घाँटी सबैको तिनटैको हो है। अनि यो हाम्रो चाहिँ यहाँ हेर्नुहोस् त, यो छालाको है, यो छालाको हो। अनि यो पनि यो चित्र हेर्नु होला। अनि हो अब यो जुन यो लास्टको छ नि, यसमा चाहिँ हजुरले के विचार गर्नुपर्छ भने चाहिँ सोआग्वा भनेको छ नि साथीहरू, यो चाहिँ बच्चाहरूको चाहिँ हो, तर जुन सामान्य सामान्य कुरा हुन्छ नि त्यो चाहिँ बच्चाहरूको चाहिँ त्यहाँ जाने हो। तर खुट्टा भाँचियो अथवा आँखामा समस्या छ भनेपछि तर बच्चा हो भन्दैमा यसमा गएर हुँदैन है, धेरै झुक्किने भनेको त्यही हो। यदि आँखाको प्रब्लम छ भने बच्चा भए पनि छिग्वामै जानुपर्छ है। यदि हड्डीसँग छ भने चाहिँ छङेङवेग्वामै जानुपर्छ क्या। त्यो सामान्य रोग छ भने चाहिँ मात्र, जस्तो हामी जस्तो ठुलो मान्छेलाई सामान्य रोग छ भने नेग्वामा जानुपर्छ भने बच्चालाई सामान्य रोग छ भने यसमा सोआग्वामा जानुपर्छ भने हो है। अब यसमा चाहिँ हजुरले यति बुझ्यो हुन्छ है। अब हामी अर्को हेरौँ। अब हेर्नुहोस् त यो चित्रहरू, अब यो चित्र चाहिँ मैले त्यति खासै भन्नुपर्छ जस्तो चाहिँ लाग्दैन, तर यस्तो पनि आउन सक्छ है भन्ने चाहिँ मैले यहाँ राखिदिएको छु, हजुरले आफै हेर्नुहोला। तर म अब हजुरलाई के भन्छु भने चाहिँ अब इक्जाममा कस्तो आइराखेको छ त है। अब कुनै धेरै साथीहरूले युट्युब अथवा सोसियल मिडियामा सबै ठाउँमा हेर्नुभयो होला कस्तो कस्तो आइरहेको भनेर। तर म हजुरलाई के भन्छु भने चाहिँ मैले जतिलाई पनि सोधेँ बुक्कै छ, नर्मल नै छ, त्यस्तो छैन। अब कसैले भन्नुहुन्छ, कसैले 40 नै हान्नुहुन्छ, कसैले कम हान्नुहुन्छ। अब त्यो क्वेसन अप्ठ्यारो सजिलो भन्दा पनि हजुरले कसरी प्रिपरेसन गर्नुभएको छ भन्ने कुरा हो। अनि अर्को कुरा धेरै जान्ने साथीहरूले पनि बिगार्नुहुन्छ क्या त्यही डराएर है, त्यो चिजहरू हो क्या म्याटर गर्ने भने त्यहाँ हजुरहरूमा कतिको कन्फिडेन्स छ भन्ने कुरा म्याटर गर्छ क्या। पढ्नु धेरै भएको छ हजुरले, अब कुनै साथीले नपढे पनि राम्रो गरेको छ, फेरि कुनै साथीले राम्रो पढेर पनि नराम्रो गरेको रिजल्ट हामीले देखेका छौँ। तर हजुरलाई म त्यही भन्छु, बुक्कै आइरहेको छ हेर्नुहोस् होइन। अब जुन पहिले हाम्रो फर्स्ट सिफ्टमा आएको थियो नि त्यही तरिकाले आएको छ, 3-4वटा हाम्रो त्यही डायग्रामहरू पाइचार्टहरू आइरह भनेपछि त्यस्तै छ के। अरू 3 4 5 6वटा कसैकोमा 3 4 भन्दा माथि फिन खाने छ है, कसैकोमा 6 7 पनि छ अरे।
अब ग्रामर चाहिँ नर्मल छ हजुरहरूको, नर्मल नै एकदमै नर्मल छ ग्रामर, त्यस्तो आउँदै आउँदैन, नर्मल ग्रामर छ। बाँकी लङ क्वेसनहरूमा पनि बुकको पनि छ, हाम्रो हल्लिउबाट धेरै आइरहेछ, छिप्टुरीहरूबाट आइरहेछ अरे, एजलहरूबाट आइरह। अब आरिराङ तिनीहरूको बारेमा पनि अलिअलि कुनै दिन आयो भने चाहिँ सुनियो, तर त्यति आउटबाट चाहिँ अहिले चाहिँ जुन अब पछि पछि चाहिँ आउँछ होला। सुरुमा नि हाम्रो फर्स्ट सिफ्टको त्यस्तै भएको थियो कि सुरुमा त्यति आउटबाट थिएन, पछि जब अगाडि बढ्दै बढ्दै गयो पछि बाहिरबाट आएको थियो। अहिले पनि त्यस्तै हुनसक्छ है हजुरले, त्यही भएर अलिअलि त्यो लङ क्वेसन हुन्छ, हजुरले अलिअलि बुझ्नुपर्ने हुन्छ है। त्यही भएर हजुरले पनि हेर्नु होला, त्यो त्यति बाहिरबाट आउँछ चाहिँ म भन्दिनँ। अब एक अथवा दुई क्वेसन धेरै आयो भने दुई क्वेसन, त्योभन्दा बढी आउँदै आउँदैन ल बाहिरबाट त। एक आउला, दुई पनि आउँदैन ल, एउटै आउला, त्यो पनि लङमा कहिलेकाहीँ त्यसरी आउँछ। तर लङमा पनि फेरि हामीले पढेकै मिनिङहरू हुन्छ क्या त्यसमा 80%, 20% मात्र अलि बाहिरबाट हो त्यो मिनिङहरू पनि आउने। त्यही भएर हजुरले डराउनु पर्दैन। अब मेन कुरा के छ भनेपछि हजुरले सिलेबस सक्नुपर्ने हुन्छ आफ्नो। सुरुमा चाहिँ हजुरहरू एकदमै आफ्नो सिलेबस सक्नुहोला अनि आफ्नो इन्स्टिट्युटमा कुन तरिकाले पढाएको छ नि त्यही तरिकाले हजुरले रिभिजन गर्नुपर्ने हुन्छ। अब युट्युबमा यसको यो यता राम्रो छ भनेर चाहिँ जाने होइन। अब यस्तो चिज जस्तो मैले बनाएको छु भिडियोहरू सर्टकटहरू छ भने चाहिँ फरक परेन। अब यति लङ लङ छ, अब सबै सरको फलो गऱ्यो भने अलिक गाह्रो हुन्छ। हुन त नलेज सबैबाट लिनु होला, नहेर्नु चाहिँ म भन्दिनँ, एकदमै राम्रो, हेरेकै राम्रो है। तर जुन आफूलाई कम्फर्टेबल हुन्छ त्यो तरिकाले पढ्नु होला। अब कम्फर्टेबल कस्तो हुन्छ भने हाम्रो सुरुबाटै जुन इन्स्टिट्युटमा पढिरहेको हुन्छ नि त्यही हेबिट हुन्छ क्या सबैमा। त्यही भएर चाहिँ आफ्नै सरलाई धेरै फलो गर्नु होला। नजानेको क्वेसनहरू हजुरहरू एकदमै मलाई पनि सोध्नु सक्नुहुन्छ अथवा आफ्नो सरलाई नै सोध्नु सक्नुहुन्छ। र म यसै गरी भिडियो पनि हजुरलाई ल्याउने गर्ने नै छु। अब कस्तो कस्तो आइराखेको छन्, अब धेरै दिन त भएको छैन नि त, अब यस्तै यस्तै आउँछ भने अब यो त 1 2 3 महिनै चल्छ नि त हाम्रो सेकेन्ड सिफ्टको त। अब 10-15 दिन जब हुन्छ अनि बल्ल अलिअलि त्यो थाहा हुने हो के हो, अनि बल्ल म त्यो चाहिँ भिडियो राखिदिनेछु। अहिले त्यति हतार चाहिँ नगरौँ त्यसको लागि। अहिले मैले जाने अनुसार चाहिँ त्यो नर्मल नै छ, त्यस्तो केही छैन। अब बाहिरको क्वेसन मैले सबै त्यसको बारेमा भनिसकेँ। अब 10-15 दिन जब हुन्छ अनि बल्ल थाहा हुन्छ ए यस्तो यस्तो खाले भनेर। त्यही भएर चाहिँ म अनि बल्ल चाहिँ सबै कलेक्सन गरेर चाहिँ म सेट नै एक दिन इक्जाम नै गराइदिनेछु, पुरै 40 क्वेसन गरेर अथवा म पुरै भनिदिनेछु है त साथीहरू। अहिले चाहिँ म हजुरलाई के भन्छु भने चाहिँ जो जो साथीहरूले बुक सक्नु भएको छ फेरि एकदमै राम्रोसँग रिभिजन गर्नु होला। ग्रामरहरू सामान्य छ, त्यति फास्ट जानु पर्दैन हजुरले। बाँकी सबै कुरा नर्मल नै छ है, बाँकी सबै नर्मल छ। हजुरले त्यही अनुसारले आफ्नो प्रिपरेसन एकदमै गर्नु होला। जो जो साथीहरूको नजिकै इक्जाममा आइरहेको छ नडराइदिनु होला। हजुर सबैलाई मेरो तर्फबाट बेस्ट अफ लक। हवस् त हजुरहरू यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। बाँकी अब अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much for watching this video. Keep supporting, keep loving. Thank you.